हेलो नमस्ते साथीहरू, अगाडिको एपिसोड 9 मा हामीले देखेको थियो कि जुनको बुबाले जुनलाई जबरजस्ती घर लगिरहेको हुन्छ, किनकि जुनको बुबाले सबै कुरा थाहा भइसकेको हुन्छ। त्यो देखेर जीवन साह्रै दुखी हुन्छ र रुन थाल्छ। अब हामी एपिसोड 10 मा देख्छौँ कि अब यहाँबाट एक महिना बित्छ। ताइहुले कसैको हत्या गरेको थियो, त्यसैले उसको माथि मर्डर केस पनि चलिरहेको थियो। अर्कोतर्फ जीवन छतमा बसेर फेरीलाई हेरिरहेकी थिइन्। त्यही हायङ तलबाट उसलाई हेर्दै भन्छ कि ऊ हरेक दिन यस्तो किन गर्छे। तब साङजी भन्छ किनकि अन्तिम पल्ट ऊ जुनसँग त्यहीँ भेटेको थियो। हायङ भन्छे कि जीवन आजभोलि धेरै अजीब बिहेभ गरिरहेकी छिन्, ऊ धेरै खाना खान्छे र कुनै कारण बिना नै नाचिरहन्छ, जबकि उसलाई नाच्न पनि आउँदैन। ऊ हरेक सेकेन्डमा के न के त गरिरहन्छ। साङजी भन्छ उसलाई जुनको याद नआओस् भनेर ऊ आफैलाई बिजी राखिरहेकी छिन्। यहाँ हामीले एक महिनादेखि जुनको कुनै पनि खबर नआएको कुरा पनि थाहा पाउँछ, किनकि जुनको आमाले उसको मोबाइल लिएको थियो र फेरि जुन भाग्न नसकोस् भनेर चारैतर्फ टाइट सेक्युरिटी राखेको थियो। जुन न त स्कुल जान्छ न त राम्रोसँग नै खाना खान्छ, त्यसैले उसको आमाले ऊ माथि रिस गर्छ र उसलाई कराउँछ। राति जुन घरबाट भाग्ने कोसिस गर्छ तर सक्दैन, किनकि घर चारैतिरबाट बन्द थियो र उसको आमा पनि उसको माथि नजर राखिरहेको थियो। जुन आफ्नो आमासँग रिक्वेस्ट गर्दै भन्छ मलाई जान दिनुहोस्, म एकपल्ट जीवनसँग मात्र भेटेर फेरि आउनेछु, तर उसको आमाले मान्दैन। इसियोकसँग भेट्न युन हस्पिटल आउँछ र उसँग जीवनको बारेमा सोध्छ। त्यहाँ उसले इसियोकले जीवनलाई लाइक गर्छ भनेर थाहा पाउँछ। त्यो थाहा पाएपछि युन रिसाउँदै त्यहाँबाट जान्छ। जीवनसँग भेट्न उसको साथी सिया आउँछ। सियाले जीवनसँग माफी माग्छ किनकि जीवनलाई गाह्रो पर्दा उसले मद्दत गरेको थिएन, तर उसले यसको कारण पनि भन्छ कि ऊ पनि त्यही बेला बाहिर गएको थियो किनकि उसको भाइ एक्सिडेन्टमा मरेको थियो। ऊ त्यो पनि भन्छ मेरो भाइ तिम्रो ठुलो फ्यान थियो किनकि उसलाई तिम्रो पियानो पर्फर्मेन्स हेर्न धेरै मन पर्थ्यो। उसले आफ्ना भाइको फोटो जीवनलाई देखाउँछ। त्यही एउटा फोटोमा जीवन जुनसँग हुन्छ। तब जीवनले यही जुनको बेस्ट फ्रेन्ड थियो भनेर थाहा पाउँछ जो मरिसक्यो। जीवनले अब जुनले उसलाई पहिलेदेखि चिन्थ्यो भनेर थाहा पाउँछ। जुन र जीवन एकअर्कालाई साह्रै याद गरिरहन्थ्यो। जीवनलाई दुखी देखेर हायङ र साङजीलाई राम्रो लाग्दैन, त्यसैले उनीहरू दुवैजना जुनसँग भेट्न सियोल पुग्छ, तर जुनका आमाले उनीहरूलाई जुनसँग भेट्न दिँदैन। त्यसैले साङजी गेट माथिबाट चढेर जाने सोध्छ, तर त्यही बेला एम्बुलेन्सको आवाज आउँछ। उनीहरूलाई पुलिस आएको जस्तो लाग्छ, त्यसैले उनीहरू एउटा खम्बाको पछाडि लुक्छ। एम्बुलेन्समा जुनलाई लैजाँदै हुन्छ। त्यो देखेर उनीहरू जुनलाई के भयो भनेर सोच्न थाल्छ। त्यही जान्नको लागि उनीहरू एम्बुलेन्सको पछि लाग्छ। हस्पिटलमा साङजी जुनसँग लुकेर भेट्न आउँछ। तब हामीले थाहा पाउँछ कि जुनले नाटक गरिरहेको थियो र ऊ एकदमै ठिक थियो। ऊ साङजीसँग आफ्नो कपडा सार्छ र हस्पिटलबाट लुकेर भाग्छ। त्यही साङजी उसको कपडा लगाएर त्यस बेडमा पल्टिन्छ। राति जीवन लाला ल्यान्डमा पियानो बजाउँदै हुन्छ र साह्रै दुखी हुन्छ। त्यही बेला जुन त्यहाँ आइपुग्छ र त्यहाँ जुनलाई देखेर जीवन साह्रै खुसी हुन्छ। जुन जब जीवनलाई साइकलबाट लैजाँदै हुन्छ तब जीवन रुँदै हुन्छ, तर यो उसको खुसीको आँसु थियो। फेरि उनीहरू दुवैजना एउटा ठाउँमा आएर बस्छ र कुरा गर्न थाल्छ। त्यहाँ उसले आफ्नो उमेरलाई लिएर किन झुट बोलेको र ऊ घरबाट किन भागेको र उसको साथीसँग के भएको थियो भनेर सबै कुरा भन्छ। र यो सबै कुरा लुकाएकोमा ऊ जीवनसँग माफी पनि माग्छ र जीवनले उसलाई माफ पनि गरिदिन्छ। अर्कोतर्फ हस्पिटलमा साङजी समातिन्छ। जुनको आमा साह्रै रिसमा हुन्छ। हायङ भन्छ यदि तपाईँले उसलाई घरमा थुनेर नराखेको भए यस्तो हुँदैन थियो। त्यही बेला जुनले जीवनको मोबाइलबाट आफ्नो आमालाई कल गर्छ र भन्छ म घर आउनेछु, त्यसैले चिन्ता गर्नु पर्दैन। त्यो सुनेर जुनको आमा धेरै सक हुन्छ, तर ऊ फर्केर घरमा आउँछ भनेर खुसी पनि हुन्छ। जुनले जीवनले भनेर कल गरेको थियो र ऊ अब घर जान लागेको थियो। जुनले आफ्नो सबै कपडा प्याक गर्छ र जानुभन्दा अगाडि जीवनलाई एक किस गर्न खोज्छ, तर जीवन पछि हट्छ र भन्छ पहिला तिमी अलि ठुलो हौ अनि यो सबै हेरौँला। जुनका आमाले कार पठाएको हुन्छ जसमा जुन घर जान्छ। जुनले अब पढ्न पनि सुरु गर्छ जसले गर्दा उसको आमा पनि खुसी हुन्छ। जुनले आफ्नो आमासँग भन्छ कि म राम्रोसँग पढ्नेछु र कहिले पनि घरबाट भाग्ने छैन, तर यसको लागि मलाई मेरो फोन मलाई चाहिन्छ। तब उसको आमासँग पनि अरू कुनै उपाय थिएन, त्यसैले उसको फोन फिर्ता गरिदिन्छ। जुनले पढाइमा राम्रोसँग ध्यान दिइरहेको थियो किनकि ऊ हरेक दिन फोनमा जीवनसँग कल गर्थ्यो जसले गर्दा ऊ धेरै खुसी हुन्थ्यो। एक दिन उसलाई साङजीको कल आउँछ र उसले जीवन साइकल चलाउन सिकिरहेको थियो, तर गल्तीले लडेको कुरा थाहा पाउँछ। त्यो थाहा पाएपछि जुन उन्फो सहर जीवनसँग पुग्छ। जीवनलाई एउटा सानो मात्र चोट लागेको थियो र ऊ ठिक थियो। जुनले साइकल चलाउन किन सिक्नु परेको थियो भन्दै कराउँछ। तब जुनलाई उसको आमाको कल आउँछ, तर उसले कल आएको इग्नोर गर्छ। त्यो जीवनले पनि देख्छ। अर्को दिन जुनको आमा जीवनसँग भेट्न आउँछ र भन्छ, म तिमीलाई थोरै पनि मन पराउँदिन, म त जुनको कारणले अहिलेसम्म चुप लागेर बसेको थियो, तिम्रो कारणले जुनले आफ्नो भविष्यको बारेमा थोरै पनि सोचिरहेको छैन। हाम्रो पनि सपना छ कि हाम्रो छोरा के बनोस् भन्ने, त्यसैले अब तिमीले उसँग ब्रेकअप गर ताकि ऊ आफ्नो भविष्यको लागि ध्यान दिन सकोस्। जीवन पनि जुनको राम्रो होस् भन्ने चाहन्थ्यो, त्यसैले ऊ पनि मान्छे। जीवनले जुनको आमालाई एउटा पैसाको इन्भलप दिन्छे र भन्छे कि मैले जुनसँग धेरै पैसा उधारो लिएको थियो, त्यसैले यो पैसा उसलाई लगेर दिनु होला। यदि मैले आफै उसलाई दियो भने उसले लिँदैन। हामीलाई यहाँ थाहा हुन्छ कि जीवनले आफ्नो कार बेचेर त्यो पैसा फिर्ता गर्दै हुन्छ भनेर। अर्को दिन जीवन जुनसँग भेट्न सियोल आउँछे र उसँग डेटमा जान्छ। उनीहरू दुवैजना सँगै धेरै ठाउँमा घुम्छ र धेरै रमाइलो गर्छ। जीवन जुनसँग मलाई साइकल राइड गर्न मन लाग्यो भन्छे, तब जुन साइकल लिन जान्छ, तर ऊ जब फर्केर आउँछ तब त्यहाँबाट जीवन गइसकेकी हुन्छन् र उसले जुनको लागि एउटा चिठी पनि छोडेर गएको हुन्छ। चिठीमा लेखेको हुन्छ कि म तिम्रो अगाडि यो कुरा भन्न सक्दिनँ र तिमीले पनि मलाई जान दिँदैन थियो। मलाई थाहा छ कि तिमीले मलाई धेरै माया गर्छौ भनेर र म पनि गर्छु, तर म चाहन्छु कि तिमीले आफ्नो पढाइमा तिमीले ध्यान दिउन् र तिमी सफल मान्छे बनोस्। त्यसैले म अहिलेको लागि तिमीसँग ब्रेकअप गर्दैछु, तर यसको मतलब हामी अब कहिले पनि नभेट्ने भनेको होइन, हामी फेरि जसरी नै भेट्नेछौँ, त्यसैले आफ्नो ख्याल राख्नु। इसियोकले उसलाई उसको ग्रेजुएसन सेरेमोनीवाला दिनदेखि नै चिन्थ्यो भनेर भनिदिन्छ र मैले जबदेखि तिमीलाई देखेँ तबदेखि म खुसी हुन थालेँ, यसको लागि thanks पनि भन्छ। जीवन भन्छ, मलाई थाहा छ कि तपाईँ नै डोडोल सोलसोल लाला सोलो भनेर। त्यो सुनेर इसियोक सक हुन्छ। अब यहाँबाट 6 महिना बित्छ। जुन हेल्थ चेकअप गर्नको लागि हस्पिटल आएको हुन्छ, तब उसले इसियोक र जीवनको आज विवाह हुँदैछ भनेर थाहा पाउँछ। त्यो थाहा पाएपछि ऊ सक हुन्छ र छिटो छिटो उम्पो सिटी जान्छ। त्यहाँ इसियोक र जीवनको बिहे हुँदै थियो। केही बेरपछि त्यहाँ जुन आइपुग्छ र जीवनलाई लिएर त्यहाँबाट भाग्छ। केही बेरपछि जुनले थाहा पाउँछ कि साङजी र हायाङले वेडिङ प्लानर बिजनेस सुरु गरेको छ र त्यसैको लागि उनीहरू प्रमोसनल भिडियो सुट गरिरहेको थियो र इसियोक र जीवनको साँच्चै विवाह भइरहेको थिएन भनेर। त्यो सबै थाहा पाएपछि जुनलाई साह्रै लज्जित महसुस हुन्छ र भन्छ, अब यस्तो भइसक्यो, त्यसैले अब हाम्रो बिहे भइसकेको मानि हुन्छ। तब जीवनले मलाई यस्तो बिहे गर्नु छैन भन्छे। उनीहरू सँगै त्यहाँ धेरै बेर बिताउँछ र भिडियो बनाउँदै धेरै रमाइलो गर्छ। जुन जीवनको नजिक आउँछ र भन्छ, तिमीलाई म अलि ठुलो भएको जस्तो लाग्दैन। फेरि ऊ जीवनलाई किस गर्छ। कहानी फेरि 6 महिना पछाडि जान्छ। जीवनले इसियोक डोडोल सोलसोल लाला सोल होइन भनेर थाहा पाउँछे। डोडोल सोलसोल लाला सोलले पियानो पठाएको थियो, त्यसैले त्यो कसले पठाएको भनेर पत्ता लगाउनु उनीहरू दुवैजना त्यस ठाउँमा जान्छ जहाँबाट पियानो पठाएको थियो, तर उनीहरूले त्यहाँ केही पनि थाहा पाउँदैन। त्यसैले उनीहरू डेभिडसँग भेट्छ र उसलाई पत्ता लगाउन काम दिन्छ। Now back to the present. डेभिडले धेरै मेहनतपछि पत्ता लगाउँछ कि त्यो डोडोल सोलसोल लाला सोल मिस्टर पार्क हो भनेर। जब त्यो कुरा जीवनले थाहा पाउँछ तब ऊ छिटो छिटो दौडेर मिस्टर पार्क भएको ठाउँमा जान थाल्छ। मिस्टर पार्क गार्डनिङ गरिरहेको हुन्छ, तर त्यही बेला उहाँ बेहोस हुन्छ। जीवन जब मिस्टर पार्कलाई देख्छ तब छिटो छिटो एम्बुलेन्सलाई कल गर्छ। हस्पिटलमा आएर मिस्टर पार्कलाई हार्ट एट्याक आएको कुरा उसले थाहा पाउँछ। मिस जिनले मिस्टर पार्कको अवस्थाबारे उनको छोरालाई भन्छ, तब उनको छोरा पनि त्यहाँ आइपुग्छ। जीवनले जुनलाई पनि कल गरेर मिस्टर पार्कको बारेमा भनिदिन्छ र भन्छ, उहाँ अहिले ठिक छ, त्यसैले अब तिमी आउनु पर्दैन। त्यही अर्कोतर्फ हायाङ र साङजीको बिजनेस चल्न थाल्छ। उनीहरूलाई अर्डर आउन थाल्छ, किनकि जुनको कारणले उनीहरूको भिडियो भाइरल भएको थियो। त्यसैले हायाङ र साङजी धेरै खुसी हुन्छ र यसै खुसीमा साङजीले हायाङलाई अँगालो हाल्छ। तब हायाङ सक हुन्छ। अब हामी जुनलाई देख्छौँ, ऊ जीवनको लागि एउटा औँठी किन्न आएको थियो। तब त्यही बेला त्यहाँ एउटा केटी आउँछ र भन्छ, आखिर मैले तिमीलाई भेटाएँ। र यसै सिनमा यो एपिसोड 10 पनि यहीँ सकिन्छ। त साथीहरू, आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला र नेक्स्ट एपिसोड हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी फेरि पनि एपिसोड 11 सँग भेट्नेछौँ। तबसम्मलाई बाई बाई।